तपाईँ एकचोटि मेरो घरमा गएर मेरो बुढालाई राम्रोसँग सम्झाइदिनु पर्यो दाइ।
होइन, किन सम्झाउने मैले?
अनि सम्झाइदिनु न।
अब मसँग शङ्का गरेर तिमीलाई गलत गरेर निकालिरहेको छ, अब मैले सम्झाएर सम्झिन्छु त्यो, किन सम्झाउनु?
यस्तो नि त दाइ, तपाईँले त मलाई बहिनी भन्नुहुन्छ नि त, होइन र? ल भन्नु त।
हो, अब हाम्रो त केही छैन त, गफै गरे हो।
त्यही त, हाम्रो सम्बन्ध त दाजु बहिनीको छ नि त।
अब त्यस्तो मूर्खले तिमीलाई त्यसरी निकालेर पठाउँछ भने मैले के सम्झाउनु त्यसलाई?
तर एकचोटि तपाईँले सम्झाइदिनु न, नमानिहाल्छ।
खै मलाई मन लाग्छ लाग्दैन। अब बाटामा भेटेर गफ गरे भएर, बाटामा अब हिँड्दाखेरि गफ गरे भएर शङ्का गरेर गलत निकाल्छ भने त्यस्तो मूर्खलाई के सम्झाउनु?
त्यही पनि एकचोटि मैले भनेको मान्नुहुन्छ भने गएर सम्झाउनु न दाइ। मलाई साह्रै टेन्सन भयो, अब माइत नि कहाँ जानु होइन। अब मैले कति सम्झाउनु कोसिस गरेँ, दाइ हो, भेटेको हो, कुरा गरेको हो, त्यस्तो नराम्रो सम्बन्ध छैन। भाउजूको हालखबर सोध्नको लागि मैले दाइसँग कुरा गरे हो, बुढो त्यस्तो नसोध्नु भन्दाखेरि त मरिगए मान्दैन, त यो घरमा बस्न पर्दैन, निक्लेर गइहाल, तेरै पोइसँग जा अरे तपाईँलाई त, होइन त, अपराधी नि।
ओहो, कस्तो पापी रहेछ है।
त्यही पनि एकचोटि तपाईँले नरिसाउनु, आवेशमा नआउनु, एकचोटि गएर भनिदिँदैमा त के जान्छ त नि सम्झाएर।
अब अहिले तिमीहरूको बुढाबुढी झगडा गरेर झगडा भएर आगो भइरहेछ घरमा, अब त्यो आगो बलाए बेला घिउ थप्न गएको त हुन्छ बहिनी। अहिले गएर म सम्झाएर केही काम लाग्दैन, 2-4 दिनपछि म सम्झाइदिउँला।
अनि त्यसो भए म कहाँ जाउँ त नि दाइ, मलाई त घरबाटै निकालिदियो।
यस्तो कुरा नगर बहिनी। अहिले त्यो आगो भएको छ घरमा तिमीसँग झगडा गरेर, त्यो बले आगोमा घिउ थप्न जाने कुरा हुँदैन। अब म तिम्रो बुढालाई सम्झाउन सक्दिनँ।
अनि म कहाँ जाऊँ त दाइ, तपाईँ आफै भन्नु न।
अब मैले के गर्नु? अब तिमीलाई मेरो घरमा लाँदैन भने मेरो चाहिँ लाने कुरो भएन। अब घरमा मेरो नि झन् घर बिग्रिन्छ। अब तिम्रो घरमा सम्झाउनु गयो तिम्रो बुढा निखोज्छ, मलाई देख्दा घुरेर हेर्छ, मलाई देख्ने बित्तिकै यसो गर्छ, बा घुरेर घुरेर हेर्छ। झन् म तिमीसँग तिम्रो घर गयो भने के भन्ला त्यसले, के गर्ला, आफै सोच न। त्यस्तोलाई म सम्झाउन्न। तिमी आफ्नो घर जसरी हुन्छ सम्हालेर खाऊ, मलाई नि घर सम्हाल्न देऊ, मेरो घर बिग्रिन
आखिरी म तपाईँसँग बोल्दैमा त्यसले मलाई शङ्का गरेको त हो नि दाइ। तपाईँको र मेरो नराम्रो सम्बन्ध केही थिएन, तपाईँले पनि त राम्रोसँग सोध्नु त एकचोटि। एउटा छोरी मान्छेको जिन्दगी रात पर्न लागिसक्यो, घरबाट निकालिदिएको छ, म जाने कहाँ जाने?
हो त। मैले के गर्नु?
एकचोटि तपाईँले सम्झाएर मान्यो भने त भयो नि त दाइ।
मान्दैन के मान्दैन। त्यो पनि मलाई यो टाउको दुखाउनु पर्ने कारण के छ भने तिमीसँग न मेरो केही सम्बन्ध, न केही सम्बन्ध, न केही, न नातागोताको कुरा छ। यहाँ मैले गएर न म माइती, त्यहाँ भोलि छिमेकीले के भन्लान् मैले सम्झाउनु जाँदाखेरि, त को हो सम्झाउन आउने भन्लान्। त्यो भएर मेरो बुढीले किन गइ सम्झाउनु भन्ली कुरा आउला। मेरो घर बिगार्न चाहन्न तिम्रो कारणले गर्दाखेरि, मेरो पनि घर आगो लाग्छ भोलि।
कस्तो हुनुहुन्छ कि दाइ, मैले तपाईँको घर त मैले बिगारेको छैन नि त। भाउजूलाई त सम्झाएँ भने त भाउजू बुझ्ने खाले नै हुनुहुन्छ त।
छैन कहाँ सम्झिने खालको छ र, झन् मेरो आगो छ आगो मेरो बुढी।
मेरो बुढो अगतिलो भनेको त भाउजू पनि त्यस्तै हुनुहुन्छ र?
हेत्तेरिका त्यस्तो छ हेर नानी। तिमी आफ्नो घर खुरुक्क जाऊ, सम्हाल, आफै बुझाउ, आफै चित्त बुझाउ, के के भन्ने हो आफै भन। अब तिमी बरु पुलिसमा उजुर गरेर मलाई त्यति घरबाट निकाल्यो भनेर कानुनी उपचार खोज। मसँग के, म के यो पक्षमा म चाहिँ त्यहाँ
मैले उसको खुट्टा पनि ढोगिसकेँ कि बुढो होइन, दाइसँग सम्बन्ध छैन मेरो, बाटोमा भेटेर बोलेको मात्र हो। अनि दाइले चिया खान जाउँ न भन्नुभएर चिया खान मात्र गएको, केही सम्बन्धै छैन, पाप नचिताउनु भन्दाखेरि पनि मलाई त कुटेर पिटेर निकालिदियो भने। अब माइत जाऊँ, यति बेला भयो जाने कुरो भएन होइन, उज्यालो भयो भने जान्थेँ नि त, अब रात पर्न लाग्यो। अब घर जाऊँ, घरको ढोका थुनिदिया, अब घर बाहिर गएर बस्नु म?
जेसुकै गर। अब मलाई टाउको दुखाउनु छैन र तिम्रो घरबारको कुरामा मलाई टाउको दुखाउनु छैन।
एउटा म एउटा तपाईँको आफ्नो बहिनीलाई यस्तो हुन्थ्यो भने के तपाईँले यस्तै गर्नुहुन्थ्यो दाइ?
किन भन्दा
गएर सम्झाउनुहुन्थेन तपाईँको ज्वाइँलाई?
आफ्नै ज्वाइँ भएर सम्झाउँथेँ नि त, ठाउँ हुन्थ्यो म मेरो बहिनीको दाइ हो भनेर।
एकछिनलाई आफ्नै ज्वाइँ सम्झिनु न, मलाई आफ्नो बहिनी सम्झिनु।
अनि तिम्रो बुढाले कहाँबाट सम्झिन्छ, तिम्रो छिमेकीले कहाँबाट सम्झिन्छ, तिम्रो सासूहरूले कहाँबाट सम्झिन्छ? मैले त सम्झिन्छु, तिमीले पनि सम्झिन्छौ।
मेरो सासू ससुरा त त्यस्तो हुनुहुन्न क्या, मेरो पोइ नै अगतिलो।
अनि त्यहाँ भोलि म बेइज्जती हुन जानु, तेरो के सम्बन्ध छ यहाँ आइस, यस्तो कुरा गर्न आइस, सम्झाउन आइस भनेर भन्यो भने मलाई मुख देखाउन गाह्रो हुन्छ समाजमा। म त्यस्तो बेइज्जती कहाँ जान्न?
म के गरौँ त नि दाइ,
एउटा बोल्या भरमा तिमीलाई घोराएर निकाल्छ भने त्यो कति बेइज्जती होला। त्यस्तो रिसर्च गरेर म के जानु?
शङ्खै बढी गर्छ क्या, शङ्खै।
अनि के गर्ने त?
कि म पनि गलत गरेर हिँड्थेँ भने मलाई पनि चित्त बुझ्थ्यो, मैले गलत गरेछु, बुढोले शङ्का गर्यो भन्न सुहाउँथ्यो क्या। जब मैले गलतै गरेको छैन भने त्यस्तो शङ्का गरिदिन्छ।
गर्नु के त? भोलि मलाई नि बुढीले त्यही गरेर घरबाट निकाल्यो भने मैले के गर्नु? म मर्नु?
तपाईँलाई नि अप्ठ्यारै रहेछ है दाइ।
गाह्रो छ नि, कस्तो गाह्रो छ।
अब म कहाँ जाऊँ त नि, जाने ठाउँ कहीँ छैन, साथीहरू पनि कोही छैन चिनेको।
अब मैले के गरौँ? अब अरू कसैलाई गुहार, अरू कसैलाई भन।
अब केही सिप लागेन भने त्यही घरमा जान्छु र ढोका हान्छु, खोले खोल्छ, न त त्यहीँ बस्छु।
अब
अब के गर्ने बाहिर।
छिमेकीलाई बरु कुरा गर, यसो यसो गऱ्यो भन।
नभए
छिमेकी त रमिता हेर्छन्, कुरा मिलाउन जाँदैनन्, बरु भडाइदिन्छन् उल्टो।
पुलिसमा जाऊ, कानुनी उपचार गर। अब हामीले त्यहाँ बिचमा गएर बोल्दाखेरि हामीलाई आरोप आउँछ के, हाम्रो इज्जत जान्छ। भोलि मेरो घरमा पनि भोलि मेरो बाबुआमाले, दाजुभाइले, श्रीमतीले, भाउजू बुहारीले ए तिम्रो को हो र त्यो त्यसरी सम्झाउनु गयो घरमा भन्यो भने मैले घरमा के हिसाबले मुख देखाउने, तिम्रो गाउँ तिम्रो के हिसाबले मुख देखाउने, गाह्रो छ नि मलाई।
म एकचोटि
तिम्रो जिन्दगीको लागि मेरो जिन्दगी म बिगार्न सक्दिनँ नानी।
ल ल ठिकै छ दाइ, केही भएन।
के गर्ने आफू गर
म एकचोटि अब यति बेला भयो घरमै जान्छु, उसले भित्र पस्नु त मलाई दिँदैन। अब रात पर्न पनि लाग्यो, म कहाँ जानु, त्यहीँ बाहिरै बस्छु बरु।
हो। नदे हार गुहार गर, अरू जान्छन् अनि हामी नै आउँला बरु। त्यसपछि चाहिँ हामीले पनि बल्ल मिल्यो। म एक्लै अहिले तिमीसँगै गएर उसो पछि पछि गएर उसलाई सम्झाउन मिल्दैन, तिमीले कुरा बुझिहाल्छौ नि।
हुन्छ दाइ हुन्छ, त्यही गरौँला, म जान्छु घरै। त्यसो भए आज पस्न दिएन भने भोलि त देला, यदि दिएन भने केही न केही उपाय त मैले गर्नु पर्यो।
होइन होइन, भोलि देला भनेर यसरी एक्लो दुक्लो केटी मान्छे बाहिर बस्नु हुँदैन, बाहिर सुत्नु हुँदैन गाउँघरमा।
ढोकै खोल्दैन।
ढोका खोलेन भने अब यसो यसो गऱ्यो मलाई पस्न दिएन, यसो गऱ्यो उसो गऱ्यो मलाई अन्याय गऱ्यो भनेर गाउँले हारगुहार गर्ने, गाउँले मानेन भने पुलिसलाई सहयोगमा फोन गर्ने, फोन गरेपछि पुलिस आउँछ, अनि त्यसपछि एउटा छलफल भइहाल्छ, एउटा निष्कर्ष निक्लिन्छ के।
धन्यवाद दाइ तपाईँलाई, तपाईँले मलाई सम्झाएकोमा होइन। म त्यसै गर्छु घर गएर है त।
हो त्यसै गर, त्यस्तै पऱ्यो भने बरु अनि त्यसपछि चाहिँ हामी आउन मिल्यो।
त्यस्तै पऱ्यो भने भाउजूलाई लिएर आउनु न त है त।
हो अरू चल्छमा है भाउजूले आउनु मिलेको नि।
त्यही त, हुन्छ दाइ, बुझेँ दाइ।
तिमीले मेरो कुरा बुझ्यौ नि, मलाई पनि समस्या छ नि त है त।
ल तपाईँलाई धन्यवाद है त, म जान्छु ल दाइ।
ल जाऊ, मैले जे भन्छु त्यही गर है।
ल ल ल दाइ, ल।
ल बाई। नजाने गाउँको बाटो सोध्नु हुँदैन, के गर्नु, अर्काको बुढी न नाता गोता न आफ्नो बहिनी, आफू उसो पछि पछि लाएर जाँदा आफै फसिएला, गाह्रो यहाँ पो छ त। त्यो भएर तपाईँहरू पनि कसैले चाहिँ यसो पऱ्यो उसो पऱ्यो भनेर सरसर केटीहरूले माग्यो भने विचार गर्नु होला है। गाह्रो छ, समय खराब छ।